क्यान्सर मात्रै नभएर अन्य क्रोनिक पेनका बिरामी, हामीसँग धेरै ढाड दुखेका बिरामी, नसा च्यापिएका बिरामी, खुट्टा झमझम्याउने बिरामी विभिन्न आउनुहुन्छ बाहिरबाट पनि। अहिलेसम्म हामी चाहिँ एडक बेसिसमा चलेका थियौँ। अहिले चाइनिज सरकारले हामीलाई भित्रको भौतिक पूर्वाधारको इन्टेरियर सहित नयाँ नयाँ फिजियोथेरापीका अत्याधुनिक प्रविधिका मेसिनहरू भित्राइदिनु भएको छ। विशेष त म चाइनिज गभर्मेन्ट र चाइनिज एम्बेसी र चाइनिज टिम डाक्टर साहबहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रै व्यक्तिगत पहलमा उहाँहरूले यो किसिमको सहयोग गर्दै गर्दा यहाँबाट बिरामीले पूर्ण रूपमा लाभान्वित हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। कारण के भने अहिले जुन मेसिनहरू यहाँ भित्रिएका छन् यो असाध्यै अत्याधुनिक छ। हामीले यसको नामाकरण नै Chinese traditional medicine physiotherapy and rehabilitation सेन्टरै international centre भनेर राखेका छौँ। यसले बिरामीको फिजियोथेरापी, अकुप्रेसर र अन्य जुन जुन मेसिनहरू यहाँहरूले हेरिहाल्नुभयो त्यसका आफ्ना विशेषताहरू छुट्टै, यो बेड एउटै देखिए तापनि हरेक बेडको छुट्टा छुट्टै पेन म्यानेजमेन्टको विशेषताहरू छ। त्यो सँगसँगै हामीले चाइनिज ट्रेडिसनल मेडिसिनमा अकुप्रेसर, अकुपञ्चर होइन, हाम्रो शरीरमा 365 दिन भयो जस्तो अकुपङ्चरका विषयहरू पनि 365वटा यो शरीरमा पोइन्ट हुन्छन्। हरेक ठाउँको चाहिँ हजुरको पोइन्टलाई डिस्ट्रिब्युट गरे हुन्छ। जस्तो यसलाई हामीले पढ्दा पनि खखु भन्थ्यौँ। यो के हो भने तपाईँलाई ग्यास्ट्राइटिस भयो भने तपाईँको यहाँनिर हान्छ, तपाईँले नि याद गर्नुहुन्छ जसको ग्यास्ट्राइटिस छ यो बडा यो ठाउँ चाहिँ पेनफुल हुन्छ होइन। खखु भन्छ, नेक्वान भन्छ, चिक्वान भन्छ, यी विभिन्न पोइन्टहरू छन्। त्यसको उपचार पनि हामीसँग हुन्छ र हामीसँग एउटा फिजियोथेरापीको आफै पनि विशेषज्ञ फिजियोथेरापिस्ट पनि हामीले रिक्रुट गरेका छौँ लोकसेवाबाट। चाइनिज टिमहरू पनि वर्षैपछि फिजियो, यो ट्रेडिसनल मेडिसिन र फिजियोको टिम चाहिँ वर्षैपछि परिवर्तन भइरहँदा पनि एकजना गएपछि अर्को आउने हाम्रो लगातार रहिरहेको हुनाले यो सर्भिसबाट मलाई लाग्छ धेरै लामो समय दुखाइका बिरामीहरू, क्यान्सरसँग सम्बन्धित, क्यान्सर बाहेकका अन्य रोगका बिरामीहरूले यसबाट धेरै लाभान्वित हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र यो अहिले सबै सेटअपमा हजुरको ट्रेडिसनल मेडिसिन र फिजियोथेरापी रिहेबिलिटेसन सेन्टर भएको सम्भवतः यो हाम्रो नै होला जस्तो मैले मान्छु। अब अहिलेसम्म धेरै जस्तो बिरामी पटक पटक आउने भएर हामीले त्यति धेरै यसबाट पैसा लिनेमा हामी त्यति छैनौँ। तर केही नभएपछि पहिला कस्तो हुँदो रहेछ भने पैसा नलिसकेपछि चाहिँ त्यसै पनि यो त एक्सर्साइज नै हो होइन, ट्रेडमिल हुन्छ त्यो पनि एक्सर्साइज हो, अनावश्यकहरू पनि इन्ट्री भएको भएर हामीले मिनिमम कस्टमा बिरामीलाई चाहिँ सेवा सहुलियत दिने विचार छ।
नमस्कार, मेरो नाम दिपेन्द्र कुमार यादव हो। म यहाँको वरिष्ठ फिजियोथेरापिस्ट हुँ र फिजियोथेरापिस्ट हुँदाहुँदै म फिजियोथेरापी र अकुपङ्क्चरको इन्चार्ज पनि हुँ यहाँको। र यहाँ कस्तो हुन्छ भन्दाखेरि खासै हामीले मोस्टली रूपमा क्यान्सर भएका बिरामीहरूको लागि मेनली सेवा दिने गरेका छौँ र एलङ विथ the cancer अरू अरू बिरामी पनि सेवा दिने गरेका छौँ। तर मोस्टली हाम्रो के छ भन्दाखेरि मोटिभ मेन क्यान्सर बिरामीहरूलाई सेवा दिने। यसमा के गर्छौँ भन्दाखेरि हामीहरूले क्यान्सर भएका बिरामीहरूलाई त्यो पछि पनि अपरेसन भइसकेपछि पनि कुनै पनि किसिमका कम्प्लिकेसन नआओस् भनेर हामी डेडिकेट भएर बिरामीहरूलाई यहाँ पनि त्यो एक्सर्साइज गराउँछौँ र पछि पनि होम एजुकेसन प्रोग्रामहरू बिरामीलाई सिकाउँछौँ। हाम्रो यो क्यान्सर बिरामीहरूलाई के छ भन्दाखेरि सबभन्दा ठुलो समस्या भनेको कम्प्लिकेसन भनेको पेन हो। पेनमा कस्तो हुन्छ भन्दाखेरि अलरेडी बिरामीहरूलाई क्यान्सरमा खप्नै नसक्ने किसिमका पेन हुन्छन् र अकुपङ्क्चरले के फाइदा गर्छ भन्दाखेरि अकुपङ्क्चरको मेन उद्देश्य तपाईँको पेन कम गर्ने। सो बिरामीहरू धेरै क्रोनिक पेनबाट सफर भएका हुन्छन्, यिनीहरूलाई पेन कम गर्ने काम चाहिँ गर्छन् यिनीहरूले त्यो अकुपङ्क्चरले मेनली, अनि बिरामीको दुखाइ कम हुन्छन्। So that is the one of the major benefit त्यसबाट हुन्छ। अब पनि हामी पेन कम गर्छौँ, दुखाइ कम गर्छौँ होइन। अब दुखाइ कम गर्ने भनेको धेरै प्रविधिहरू छन्, फिजियोथेरापीले पनि गरिन्छ। यिनीहरूले के गर्छ भन्दाखेरि तपाईँको चाइनिज ट्रेडिसनल मेडिसिन थ्रु दुखाइ चाहिँ कम गर्ने अकुपङ्क्चर, त्यसपछि मक्सीबस्टन, त्यसपछि कपिङ प्रविधिले पनि त्यो मेडिसिन खाएर अन्य अन्य प्रविधिबाट पनि तपाईँको दुखाइ कम नहुने दुखाइहरू चाहिँ धेरै प्रशस्तै मात्रामा बिरामीहरूलाई कम भएर बिरामी पनि धेरै खुसी भएको छ र यो एउटा एक्स्ट्रा सेवा थपिएकोले बिरामीहरू पनि धेरै धेरै उत्साहित छन्। थेरापेटिक इन्स्ट्रुमेन्ट हो, यसको नाम टेन्स हो, ट्रान्सक्युटेनियस नर्भ मसल स्टिमुलेसन हो। यसले के गर्छ भन्दाखेरि बिरामीहरूलाई दुखाइ कम गर्ने, तपाईँको मसल स्पाजम, मसल टाइटनेस हुन्छ नि, हार्डनेसहरू, त्यसलाई कम गर्ने। त्यसपछि चाहिँ तपाईँको के छ नसामा समस्या छ, झमझमाउने होइन, त्यो नसा दुख्ने अनि त्यो रेडिएटिङ पेनहरू हुन्छन्, त्यस्तोमा चाहिँ खासमा युज गर्छ यसलाई। This is for the mainly pain relief, दुखाइ कम गर्नको लागि हो र नसामा भएका समस्याहरूलाई समाधान गर्नको लागि यसको मोस्टली युज गरिन्छ। एयर कम्प्रेसन थेरापी भन्छ यसलाई। यसले के गर्छ, this is the air compression therapy भन्छ यसलाई। यसले के गर्छ भन्दाखेरि तपाईँको यसले अब बेड सोरहरू हुने भएका बिरामीहरू लङ टर्म हुन्छ नि, त्यसै उसमा बेडका बिरामीहरूलाई, त्यो ब्याक पेनका बिरामीहरूलाई, मसल सोरनेस, मसल टाइटनेस होइन, त्यस्तै त्यस्तै मस्कुलो स्केलेटल भएका बिरामीहरूको लागि प्रयोग गरिन्छ यो।
Medium frequency electrotherapy device. It is mainly used for patients with they have the requirements of pain relief or some shingles.
就是一些个腰疼，椎间盘突出，还有一些个带状疱疹都可以用。
This is mainly for pain relief.